म चाहिँ आज चाहिँ होटल गइनँ क्या। किन गइनँ भने आज चाहिँ हामी बिहानै बुढासुब्बा जाने भनेर बहिनी र मेरो प्लानिङ भएर हिजो सबै कुरा गरेको कि। ला पानी पो परेर तर भएन क्या, पानी परेर। हेर्नु न धरानको मौसम आज यस्तो कुल छ। अनि यसलाई आज यसको छुट्टी छ, संस्कृति पार्क लगिदिनु पर्यो भनेर सोचेको, त्यो पनि भएन, पानी पऱ्यो क्या। अब हिँड्नु आँटेको थियौँ, अनि अब मैले त्यो उयो लिएर आएको धेरै भयो कि। यहाँ माटो चोर्नु पऱ्यो क्या साथीहरू। माटो चोर्दा त के हुँदैन होला नि त होइन, तर लक लगाउनु हुँदो रहेछ क्या। कसरी लगाएको भन्ने कुरा चाहिँ मैले बुझिनँ। खोलेर भए पनि अलिकति माटो चाहिँ लानु पऱ्यो क्या, यहीँको हतार हतार उठाएर लानु पऱ्यो क्या। पानी परिसक्यो कि। हेर्नु न, म पहिला अब माटो लगाइहाल्छु, पानी पऱ्यो कि छिटो छिटो, अनि भेटौँला ल। मैले चाहिँ के साथीभाइहरू माटो चोरेर लिएर आएको, आफ्नो रहर त्यस्तो हुन्छ क्या। केही छैन, माटो चोर्नु त पाइन्छ होला नि त, त्यो पनि धेरै होइन, एक गमला। अनि उयो पर जानु भनेको कि पानी परिरहेछ बाहिर पुरै अहिले आज त। अनि त्यही भएर मैले चाहिँ उहाँ बारीको मकै बारीको अलिकति उठाएर लिएर आएको। यो धेरै अस्तिदेखि रोप्नु भनेको, लिएको चाहिँ 2 हप्ता जति हुन आँटिसक्यो, आज चाहिँ नभ्याएर पनि रोप्नु पाएको थिइनँ कि। आज चाहिँ जेसुकै होस् भनौँ। हेर्नु न पानी यस्तो ठुलो परिरहेको छ धरानमा। भन्न न, मलाई पानीले कुटेन हौ, अलिकति अगाडि गर्छु। ठाउँ न ठर बुढीको रहर भनेको चाहिँ यही होला क्या साथीभाइहरू। ठाउँ चाहिँ छैन भएको कुरा होइन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। तर रहर भनेको कुरा के गर्नु, अब यस्तै हो। रहर लाग्यो त लाग्यो लाग्यो, अब हो कहिले घर बनाउनु साथीभाइ। यही हो मैले लिएको चाहिँ, तर बिचरा यो हेर्नु न यस्तो भइसक्यो, के गर्नु। तर यो नर्सरीको माटो चाहिँ साह्रै नराम्रो क्या।
पानी त ठुलो पो आउँछ त हौ। पानी त ठुलो आउँछ।
यहाँ हेर्न सक्नुहुन्छ साथीभाइहरू, म चाहिँ एकदम प्लान्टको लभर है, फेरि प्लान्ट फुल दुइटै। आमामा कत्रो पानी परेको नि। आज हाम्रो कान्छीको घुम्ने सपना पनि पानीले चकनाचुरै पारिदियो लास्ट। तर अहिले रोपिन्छ है फेरि, यस्तो भयो भने त घाम पो लाग्छ अहिले यताउता, बेला त छ नि त। मकैबारीमा आन्टीहरू मकै भाँच्न आउँदैन, यो माटो चाहिँ कसले तुलसीले यस्तो खोसेको होला भन्नुहुन्छ होला क्या। सरी त्यसको लागि। अब यो माटो पनि यहीँ माथि हाल्छु। मभन्दा बढ हुन्छ है, तर यस्तो ठुलो छ, तर यो पनि पछि बढ्दै जाँदा ठुलो हुन्छ, त्यही भएर मैले थोरै लिएर आएको। अब यसलाई म कहाँ राखौँ भने सुन्नुहोस् है छिटो।
राख्ने ठाउँ त छैन, राख्ने ठाउँ छैन। अनि
यहाँ पनि
दिदीले चाहिँ यहाँ रोपी राखिसक्नु भएको छ प्लान्ट। दुईवटा छ हाम्रोमा चाहिँ, यता यता पनि छ।
मेरो मनी प्लान्ट। ओहो, अब मलाई चाहिँ फेरि यो फुल रोप्दा जस्तो आनन्द चाहिँ यो संसारमा केही लाग्दैन है साथीहरू। अब यहाँ राखौँ भने यो ढोका ड्याममा हुन्छ, यस्तो छर्किन्छ। अनि यसलाई चाहिँ मैले यो छेउमा भन्दा पनि यो भाँच्यो भन्दा मेरो त फेरि मुटुको पीडा हुन्छ साथीभाइहरू, त्यही भएर म सक्दिनँ। अब यसलाई चाहिँ म यस्तो गर्नु पऱ्यो क्या, मेरो चार्जरको चाहिँ अरू उयो हुन्छ, ठिकै छ, यहीँ राख्नु पऱ्यो साथीभाइहरू। के गर्नु, रहर भनेको कुरा कहिल्यै पुरा हुँदैन क्या। अब म चाहिँ कोठा अलिकति भए पनि फुलको अब सनाक्क पार्छु। यस्तो मिठो बाहिर हावा ए पानी परिरहेको छ, अब नाचेर डान्स गरेर भिडियो आउँला।
वा, पानी त कत्रो आयो, हावा आएर हाम्रो जाँदैछ।
सफा गर्दैछ उसले चाहिँ।
साथीभाइहरू, हामी चाहिँ कि कति बज्यो, ठ्याक्कै 3 बजेछ। अब लाग्नु आँटेको। बहिनीलाई ऊ धरान झरिकन मैले कहीँ डुलाउनु जानै पाएको छैन कि, यसलाई चाहिँ पर संस्कृति पार्क लगेर लिएर आउनु पऱ्यो भनेको, अघि जानु पऱ्यो भनेको पानी कस्तो ठुलो पऱ्यो क्या यता त। अनि अब नुहाइधुवाइ गरेर फुलसुल रोप्यो, फुलभन्दा पनि प्लान्ट रोप्यो। हेर्नु न के भएछ मेरो हातमा त, यत्रो डाम पो बसिरहेछ त। अनि अब चाहिँ नुहाइधुवाइ गरेँ, अब चाहिँ रेडी भएर हामी चाहिँ लाग्छौँ। एकछिन मोबाइल चार्ज छैन कि, मोबाइल चार्ज गर्नु पऱ्यो क्या एकछिन, अनि रेडी भएर म हजुरहरूलाई देखाउँछु। म चाहिँ अलरेडी दुई तिनचोटि गइसकेको छु अस्ति बहिनी आउँदा, अनि अस्ति नै एकचोटि दुईचोटि, योसँग तिनचोटि हुने रहेछ। तर अब म गएर मात्रै हुँदैन, बहिनीलाई ऊ कहीँ घुमेको छैन, घुमाइदिनु पऱ्यो क्या लगेर भनेर सोचेर म चाहिँ आज शनिबारको दिन, उसको छुट्टी भएको दिन, अनि म आज गइनँ नि त, त्यही भएर अब लगेर यसो घुमघाम गराएर ल्याइदिनु पऱ्यो भनेर सोचेको कि। यस्तो कपाल साथीहरू, मेरो कपाल झरेर सकिन आँट्यो, प्लिज बताइदिनु न के चाहिँ लगाउनु पर्छ भनेर। म त चिन्तितमा पर्न थालिसकेँ त। यहाँ हेर्नु न कपाल झरेर। मलाई तराई फाप्दैन क्या, बन्दै फाप्दैन, त्यही भएर म उकालो चढिहाल्छु। म चाहिँ रेडी हुन्छु अनि हजुरहरूसँग भेट्छु। लाग्यो अब डुल्न। आज चाहिँ यसलाई यो फर्स्ट टाइम जाँदैछ धरान आइकन। तर मौसम चाहिँ आज डुलुम्ने खालको छ है, पानी परेर दिनभरि मजावाला भइरहेछ। यहाँ चाहिँ आज श्रमदान गर्ने दिन रहेछ साथीहरू, आज शनिबार हो नि त। अनि यहाँ सबैजनाले श्रमदान गरिराख्नु भएको रहेछ, कस्तो खुसी लाग्यो क्या। म पनि थाहा पाएको भए त जान्थेँ जस्तै। साथीहरू, आज चाहिँ मेला लाग्छ कि के हो यहाँ चाहिँ थाहा भएन होइन। अस्ति हामी आउँदा त सुनसान थियो आज। ए तैँले भनेको यहाँ रहेछ त कान्छी। आमा यो कति हो?
150।
ए इउँ बेगारको रहेछ नि त यहाँ। के गर्ने लाने?
लैजानु न, सस्तै दिन्छु त दिदी, 200 भन्छ अरू ठाउँमा त।
इउँ लाँदा मिल्छ, लाउँदा मिल्छ होला। कसरी लाउनु हो यो इउँ चाहिँ?
यो भिन्चेमा यस्तो
यो यस्तै इउँ भएको चाहिँ रहेन रहेछ नि।
कसैले मन पराउँछ, कसैले मन पराउँदैन।
क्या हो? बुन्छक बुन्छक कि बुन्छक बुन्छक के के लाउनु पर्छ?
छ त।
दिनु नि एउटा।
ए
यहाँ चाहिँ के के बेच्नु राख्नु हुँदो रहेछ। आज त खोला बाढी आइरहेछ, पुरै पानी परेर हो क्या हो। गर्नुहुन्छ। मलाई यताको बजार देख्दा त पुरै के त्यो उँभो गाउँदैन आउँदाखेरि लेक भेडेटारहरू जस्तो लाग्यो मलाई चाहिँ। यता चाहिँ श्रमदान पनि रहेछ, कति धेरै भिड हो, कति धेरै भिड। यसले चाहिँ के लाउँछ अरे यो क्या हो बुन?
टप पनि छ नानी।
ए कसले लाउँछ टप त? लैजा। कस्तो झुसै झुस निस्केको छ त, यो रहेछ। खोइ ल्याउनु त अरू हेरू के के चाहिएको हो, म त छक्क परेर आउँछु। अब खुस यति धेरै छोटो त नबनाई, राम्रो भयो। अलिक लामै राम्रो हुन्छ होइन? ठिक छ ल। वाउ, अब हामी चाहिँ लाग्यौँ भित्र। आया आज यहाँ चाहिँ पुरै उयो रहेछ कि। श्रमदान भनेको चाहिँ यस्तो हुन्छ है साथीहरू धरानमा चाहिँ। हामी पनि पहिला पहिला त गएको थियो, अहिले चाहिँ यतादेखि छिर्दै जाऊँ न त ल। कस्तो घुम्ने खालको आनन्दवाला मौसम भइरहेछ क्या आज चाहिँ। बाढी पनि आइरहेको रहेछ।
यस्तो मोहित बनाउँछ यो ठाउँले मलाई। म चाहिँ एकदम प्लान्ट र फुल लभर हो नि त, यहाँ त्यस्तै छ क्या। अनि आज शनिबार, आज अब यता श्रमदान पनि रहेछ। पहिला पहिला चाहिँ म पनि आउँथेँ, अहिले चाहिँ अलिक धेरै नभ्याएको कारणले अब अलिक पछि चाहिँ आउँछु। वाह, बाँसगाडी साँसगाडी फोटो खिच्ने चाहिँ के गर्नुहुन्छ? हामी चाहिँ माइती पुज्दाखेरि यो के अरे तान बुन्दाखेरि लगाउँथ्यौँ। यो दुबो गाउँतिर हराइसकेको छ क्या, हेर्नु न, उयो रातो रातो, यो हरियो, हामी चाहिँ यसलाई हरियो दुबो भनिन्थ्यो। यो हराइसक्यो यहाँदेखि क्या, धेरै पछाडि गाउँतिर नै हराइसकेको छ। अनि यो अर्को, यो चाहिँ हाम्रो गाउँतिर चाहिँ क्यान्सर फुल भन्थ्यो क्या मान्छेहरूले। अनि मेरो मम्मीको बहिनी, मेरो दिदीले चाहिँ, म दिदी भन्छु, उहाँले चाहिँ खाँदबारीदेखि लिएर आउनु भएको थियो क्या यो फुल। अनि सबै त्यही गाउँभरि फैलिएको थियो। पछाडि क्यान्सर लाग्छ भनेपछि चाहिँ यो के अरे सबैले काटेर फ्याल्दै थियो क्या। उहाँ हेर्नु न यसको अब नखरा फेरि। अनि यस्तो राम्रो छ साथीभाइहरू, यति राम्रो छ। यहाँ चाहिँ पिकनिक जस्तो आउने क्या, खानेकुराहरू लिएर आयो अनि मिल्ने मिल्ने साथीभाइहरूसँग अनि बसेर खाइरहने, मिठो मिठो गफ गर्ने। ऊ गौतम बुद्ध। साथीभाइहरू यस्तो मोहित बनाउँछ मलाई यो ठाउँले, यति राम्रो छ नि।
मजाले बनाइरहेको है यस्तो न।
हेर्नु न, मलाई त यहाँ आएपछि के म त एउटा माइन्डसेट हुन्छ नि, म पनि घर बनाएपछि चाहिँ यस्तो दामी बनाउँछु भन्ने फिल हुन्छ क्या। अस्ति मेरो बहिनी लिएर आउँदाखेरि पनि यहाँ आइपुगेको थियौँ। हेर्नु न माछा, हेर्नु न, आम्मामा, अहिले त कत्रो कत्रो भइसकेछ हौ। यो चाहिँ फोटो खिच्नु उहाँ पुगिसक्यो, अब यसलाई म फोटो खिचिदिन्छु। यति धेरै भिड छ आज त मान्छेहरू माथि। अब झन् माछ्रे पार्कमा कति भिड होला। हेर्नुहोस् पानी, यो भित्र चाहिँ पानी छ क्या, कस्तो ठुलो पानी आइरहेको छ। अस्ति त यत्रो ठुलो पानी नै थिएन। यो फुल चाहिँ तर सबै अहिले कटिङ हान्नु भएछ, अस्ति फुलिरहेको थियो। यहाँ जाने हाम्रो चाहिँ यो राईको तिन चुला साथीभाइहरू, कस्तो गर्व फिल हुन्छ हौ यस्तो देख्दा त राई हुनुमा। हर्क साम्पाङ, ऊ हर्क साम्पाङ भित्र ऊ तल ऊ देखेको छैनस्? हेर्नु है साथीभाइहरू, अब हर्क साम्पाङ नाच्दै हुन्छ ऊ। आफ्नै ताल आफ्नै ढाँचा। बैठक हुँदा मात्रै पुग्छन् काठमाडौँ। आफ्नै ताल आफ्नै ढाँचा भनेको चाहिँ यही होला होइन।
यो पार्क ठिक्क गएको हर्क साम्पाङज्यू चाहिँ आउनुभएको रहेछ क्या, आज नै आउनुभएको थियो अरे। अनि ठ्याक्क हामी पुग्नु पनि ठ्याक्कै यहाँ देख्यो क्या, उहाँ चाहिँ गीत लगाउँदै हुन्थ्यो। अब गीत मन परेन, ओहो त्यो गीतमा नाच्न मन लागेन। अनि त्यहाँ गीत छान्दै हुन्थ्यो। एकजना दिदी चाहिँ दह्रो नाचिरहनु भएको छ, एकदमै दह्रो नाचिरहनु भएको छ। उहाँले नै साउन्ड सिस्टम लिएर त्यहाँ नाच्दै हुन्थ्यो। हामी चाहिँ ठ्याक्क पुग्यौँ। अनि अब उहाँसँग त हामीले पहिला नै काम गरेको, अनि मेरो बहिनीलाई चाहिँ यहाँ देखाइरहेको थियो, देखिस् भनेर। अब यस्तो कुराहरू पनि देखाउनुपर्छ, चिनाउनुपर्छ नि त। अब उनीहरूले चिन्नु त चिनिरहेको हुन्छ फोनमा हेरेर, तर लाइभ देख्दा त फेरि डिफ्रेन्ट हुन्छ नि त।
हेर्नु साथीहरू, एकैछिनमा मान्छे त यति धेरै भेला आउनुभयो।
बाफ्रे, मान्छे त यति छिटो यति धेरै भेला हुनुभएको नि। तपाईँहरूले फर्स्टमा भिडियो देख्नु भएको छ नि, दुई चारजना मान्छे हुँदै हुनुहुन्थ्यो। अहिले त आम्मामामा, सबैको हातमा क्यामेरा, फोन, सबैले भिडियो गरेर बोलाउँदै हुन्थ्यो उहाँ हामीलाई नाच्नुको लागि। तर हामी चाहिँ नाचेनौँ साथीभाइहरू। उहाँ चाहिँ जनताको नेता भनेको चाहिँ यस्तो उहाँलाई भन्नुपर्छ कि न।
एकदमै धेरै सामान्य, न एटिट्युड न केही छ होइन, जनतासँग रमाउनु भएको छ, हाँस्नु भएको छ। मलाई चाहिँ यही कुराको एकदमै धेरै उहाँको चाहिँ मनपर्ने कुरा हो। एकदमै मनपर्छ कि सिम्पल लाइफ, साधारण, दुःख गर्नुपर्छ भन्ने उहाँ चाहिँ हुनुहुन्छ, त्यही कुरा चाहिँ मलाई एकदमै धेरै मनपर्छ। अनि जनताको नेता चाहिँ म अहिलेसम्मको नेताहरूमध्ये हर्क साम्पाङलाई भन्छु, जसले जेसुकै भन्नुहोस् जस्तोसुकै भन्नुहोस्, तर जनताको नेता भनेको चाहिँ हर्क साम्पाङ नै हो।
यहाँ चाहिँ नाचगान भइरहेछ पुरै होइन। हामी चाहिँ निस्किसक्यौँ। हामी चाहिँ मास्टरमा आयौँ होइन, मान्छे भेट रहेछ। यता चाहिँ यो आँप साप के के कटर सटर छ। अब चाहिँ मेनमा आइपुग्यो हेर्नु सारङ्गी। उहाँहरूलाई मैले देखिरहेको हुन्छु हुन चाहिँ। यो पार्क चाहिँ यो फुलहरू त अहिले त मरेर कस्तो भएछ क्या साथीभाइहरू, अस्ति कति राम्रो थियो। ए अब यताबाट हिँड होइन, यो उहिले उहिलेको झल्किन्छ क्या यहाँ चाहिँ। यो देख्दा चाहिँ मलाई हाम्रो ड्याडको याद आउँछ, यसरी नै बोक्नु भएको थियो होला पहिला हिलेमा, हिलेदेखि आउँदाखेरि। त्यो जहिले याद आउँछ मलाई ठ्याक्कै होइन। यस्तो देख्दाखेरि चाहिँ मलाई हाम्रो ड्याडीको याद आउँछ है। पहिला हिलेदेखि नुन बोकेर गएको भन्नुहुन्थ्यो, त्यो ढाडहरू दुख्दाखेरि ठ्याक्क माइन्डमा त्यो आउँछ क्या, मेन माइन्डमा चाहिँ। हेर्न सक्नुहुन्छ चेन्डो हाम्रो राईको। यस्तो देख्दा चाहिँ राई हुनुमा पनि एकदम प्राउड फिल हुन्छ मलाई चाहिँ। हेर्नुहोस्, वाउ सो प्रिटी, म हुँ श्रमदाता। वाउ, यहाँ आएपछि चाहिँ बेग्लै खालको आनन्द छ। एकछिन बसौँ, उहाँहरूले फोटो खिचिसक्नुहुन्छ नि त। फेरि यहाँ बस्ने ठाउँको पनि ऊ माथि। अब हामी चाहिँ गोर्खे चौतारीतिर लाग्यो साथीभाइहरू। केही बाटो चाहिँ मलाई कस्तो क्युट लाग्छ क्या। मलाई चाहिँ यहाँ बुलेट कुदाएर भिडियो बनाउनु मन छ, तर प्रवेश निषेध छ। मान्छेहरूले जति आलोचना गरे पनि माया पनि त्यति नै हुन्छ। हेर्नु उहाँ बुढी आमाहरू पनि गर्नेले खुट्टा तान्नेले तान्दै गर्नुपर्छ, आफू अगाडि बढ्दै गर्नुपर्छ भनेको पनि त्यही होला। वा कस्तो राम्रो गमलाहरू पनि कत्रो ठुल्ठुलो एक्स्ट्रावाला क्या। हेर्नुहोस्, यही हो गोर्खे चौतारी भनेको। फेरि यता चाहिँ ड्रिम हो कि ल, यही इन्ट्रेस्ट लागिहाल्छ साथीभाइहरू। मलाई चाहिँ यो देखेपछि चाहिँ मलाई कसको याद आउँछ साथीहरू थाहा छ? यो देखेपछि चाहिँ मलाई मेरो बुढाको याद आउँछ। अब यहाँ छिरौँ चट्ट लाएर, यस्तो दामी छ है, पुरै नगरौँ, यस्तो क्युट छ। Welcome to the Gorkha, Gorkhe Chautari. हेर्नुभयो साथीभाइहरू, यस्तो ब्युटिफुल छ भने नि साथीभाइहरू। अब म चाहिँ बहिनीलाई फोटो खिचिदिन्छु, अनि चाहिँ भिडियो लिने नि बहिनी। दामी छ साथीहरू। यो चाहिँ आधा धरान हेर्न सक्नुहुन्छ, कस्तो राम्रो देखिन्छ होइन, हेर्न। वाह कस्तो क्युट देखिन्छ नि, कस्तो मस्त नै देखिन्छ सब बाइकहरू। ओहो हेर्नु न, चिन्डोबाट यहाँ चाहिँ चट्ट लगाएर पानी झर्थ्यो, तर आज रहेन रहेछ। यो देख्दा पनि साथीभाइहरू मलाई चाहिँ हाम्रो ड्याडीको याद आउँछ। पहिला दुःख गर्नुभएको थियो अरे के, यसरी नै काटेर। सो यो चाहिँ मलाई यो तलको देख्दा चाहिँ कस्तो ड्याडीको याद आउँछ। फोटो खिच्ने खिचाउ। हामी चाहिँ डुलिसक्यो। कस्तो राम्रो फुल हौ, हेर्नु न, सबै थुङ्गे फुलहरू नै घरको याद आयो क्या। पोहोर त मैले राखेको थियो, अहिले राख्न पाइनँ, थाहा छैन। तिहारमा के लगाइदिनु पर्ने हो मेरो भाइलाई।
अनि अब हामी चाहिँ डुलिसक्यो साथीहरू, पछाडि मान्छेहरू देख्न सक्नुहुन्छ कति धेरै हुनुहुन्छ। अनि अब हामी चाहिँ भोक लाग्यो क्या, अब चल्दिने हो। यो चाहिँ टुम्म चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। यता यता फेरि यो कस्तो गेटीको उयो है, हेर न कस्तो फेरि कलर पनि मिलेको क्या, जस राम्रो छ, धेरै राम्रो छ। यहाँ आएपछि चाहिँ यस्तो फ्रेस फिल हुन्छ, यस्तो फ्रेस माइन्ड हुन्छ। त्यो गाउँघरमा जस्तो फ्रेस माइन्ड हुन्छ क्या साथीभाइहरू, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यस्तै यस्तै हो, मलाई चाहिँ मनपर्छ यो ठाउँ चाहिँ, मलाई एकदम गाउँको याद दिलाउँछ यो ठाउँले चाहिँ। के भन्छ यो के हो नाम चाहिँ थाहा भएन, यसलाई के पो भन्छ खोइ ठ्याक्कै नाम आएन। बजाइरहनु भएर चाहिँ मलाई चाहिँ यस्तो बजाउँदा अनि त्यो हातखुट्टा नभएको मान्छेले माग्दा यो पनि बाध्यता हो नि त, कर होइन नि त बिचराहरू होइन, आफ्नो सिप देखाइरहनु भएको छ, पहिलेको मौलिकता झल्कोहरू झल्काइरहनु भएको छ भने किन नदिने भनेर म चाहिँ जति सक्छु त्यति सहयोग गर्छु। मलाई एकदम मनपर्छ सहयोग गर्नु। अम्म फले चाहिँ साथीभाइहरू यो चाहिँ बाँदरलाई रोपिदिनु भएको, सबै फलफुल छ यो भित्र। अझै पनि तल नाचगान भइरहेको रहेछ। अनि म के भन्दै थिएँ, मलाई सहयोग चाहिँ एकदमै धेरै गर्नु मन लाग्छ। म चाहिँ पछि पैसा कमाएँ भने सहयोग गर्छु भन्ने लाग्छ मलाई। त्यो आश्रम उति गएर खाना खुवाउनु एकदमै धेरै इन्ट्रेस्ट लाग्छ, तर त्यो सकेको छुइनँ मैले। कुनै दिन म पैसा कमाएँ भने म गर्छु नै। मलाई एकदमै मन मुटुदेखि नै मन लागेर आउँछ कि। हेर्नु न कस्तो राम्रो गेट है, वा
कसरी यस्तो भयो?
होइन। हामी चाहिँ हिँड्दै आउँदै थियौँ साथीहरू, अटोमा नै गएको थियौँ नि त। अनि यहाँबाट अटो पाउँथ्यो र ठ्याक्क आउँदै थियौँ। दिदीहरू चाहिँ आज के अरे उयोमा जानुभएको रहेछ क्या श्रमदानमा। अनि दिदीहरूले हामीलाई चाहिँ हिँड न उहीँ घर छेउको मान्छे किन अटो भाडा तिर्नु भनेर हामीलाई चाहिँ हालेर लिएर आउनुभयो साथीहरू होइन। चिन्नु पनि सजिलो छ कि, त्यही भएर एकदमै धेरै माया गर्नुहुन्छ। उहाँ पछाडिको दिदीले चाहिँ उहाँसँग चाहिँ बहिनी बस्यो। अस्ति उहीँसँग एकपल्ट उयोमा आउँदाखेरि पनि हामी लडेको थियौँ क्या, अझै त्यो चोट छ, तर एकदमै धेरै मिल्नुहुन्छ। सो अनि हामी चाहिँ लाग्यौँ साथीहरू स्कुटीमा। अनि हामी चाहिँ के के कुरा गर्दै हाँस्दै आफ्नै तालमा आइरहेको थियौँ क्या। म चाहिँ फेरि अप्ठ्यारो भएर अर्को दिदीसँग बसेँ। उहाँ चाहिँ निलम दिदी हो, हामी बस्ने घरदेखि तल्लो घर उहाँको। अनि आउन यता, त्यसो भए अप्ठ्यारो भयो भनेर दिदीले नै बोलाउनु भएर फेरि दिदीसँग चढ्दै।
अनि आएर यसो त्यो नाचेकोमा हेर्छु, फेरि देख्दिनँ, एकछिनपछि फेरि देख्छु क्या। अनि त्यो दिदीलाई भेटेर एकछिन गफ गरेँ, अनि नाच्दै होला भनेको यसो हेरेको नाच्दै हुँदो रहेछ। ए।
हामी चाहिँ यहाँ आएर आज खासै खाएको छैनौँ क्या, अनि त्यही भएर सुरुमा चाहिँ यहाँ केक खानु पर्यो, अनि मोमो खानु पर्यो क्या आमै भनेर सोचेर दिदी र बहिनी चाहिँ हामी चाहिँ यहाँ बसेर छौँ। लस्सी पनि आइपुग्यो हाम्रो चाहिँ। मेरो चाहिँ यो फेभरेट हो, यसलाई चखाउनु लिएर आएको क्या, यसले खाएको छैन नि त। स्ट्रबेरीको लस्सी चाहिँ मेरो फेभरेट है। मम्मी हेर्नु न, पसिना अनुहार टल्केर फेरि मेरो अनुहार यस्तो टल्केको टल्किन्छ आज है। म के गोरी पो भइगएँ कि क्या हो भन्नु कसरी। साथीभाइहरू, मैले चाहिँ अस्ति बहिनीसँग के अरे संस्कृति पार्क गएको भिडियो हल्का लिएको थिएँ कि, त्यही भ्लग एडिट आज एकछिन फुर्सद भएकोले, फुर्सद त के भन्नु, व्यस्ततै छु छनु चाहिँ। अनि एकछिन अघि रुम गएको थिएँ, त्यतिखेर हल्का भिडियो एडिट गरेर अनि इन्डै गरेको रहेनरहेछु क्या। अस्ति आएर त त्यतिकै बेलुका आयो, बेलुका आएपछि सुतेछ। सो भर्खर आज अस्तिको 3 दिन भयो, 3 दिन बाद पछाडिको भिडियो आज भर्खर मैले एन्ड गर्दैछु होइन। अब मेरो भ्लग चाहिँ अब एक दुई दिनदेखि डेली आउँछ, डेली आउँछ गाउँघरको। सो सबैजनाले माया सपोर्ट गरि नै राख्नु भएको छ, अझै पनि गरिदिनु होला, माया नमारिदिनु होला। कहिले ढिलो कहिले अब त भइहाल्छ होइन, म बिजी छु त्यही भएर। सो बाई बाई सबैजनालाई, माया पनि सधैँ गर्नु होला।